दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समय समाचार अबै अत्यन्तै महत्त्वपूर्ण छ दर्शक महानुभाव। तीन कुनेको अराजक गतिविधिको मुख्य योजनाकार पूर्व राजा भएको गणतन्त्रवादी दलहरूको निष्कर्ष। गणतन्त्र पक्षधरले किन यस्तो निष्कर्ष निकाले? पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्नुपर्ने बाबुराम भट्टराईको माग। यसबारेमा विशेष जानकारी आजको समाचारमा। रविन्द्र मिश्र राणाको अडान, अस्पतालको सुविधा लिँदैनौँ, हिरासतमै लड्छौँ। अन्ततः पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने गरी अगाडि बढ्यो सरकार। तीनकुने घटनामा हिंसा भड्किनुमा सरकार दोषी भएको राजेन्द्र प्रसाद लिग्देलको गम्भीर आरोप। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। त्यसैगरी गर्भको बच्चा सहित श्रीमती हत्या गर्ने श्रीमान पक्राउ, बीच सडकमा गाडेका थिए शव। यस्तो छ पछिल्लो अपडेट। त्यसैगरी बालेन विरुद्ध महानगरका कर्मचारीको संयुक्त वक्तव्य जारी, जसले गर्दा बालेन धर्म सङ्कटमा। ज्ञानेन्द्र शाहीले भने बरु राजनीतिबाट सन्यास लिन्छु तर हिंसाको पक्षमा उभिन्न। सरकारलाई ज्ञानेन्द्र शाहीको चेतावनी, अब आन्दोलनको आधीभरि उड्छ, कतिको हातमा हतकडी लगाउँछौँ हेर्दै जानुहोस्। ज्ञानेन्द्र शाहलाई हिंसात्मक घटनामा जिम्मेवार ठहराई ओली देउबा र प्रचण्डले दिन चाहे कारबाहीको यस्तो पछिल्लो समयको अपडेट र विभिन्न अन्य समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सहकारी ठगी मुद्दामा धरोटी तिरेर थुनाबाट छुटेका रासोपाका सभापति रवि लामिछाने 163 दिन अर्थात् 5.5 महिनापछि पार्टी काममा फर्किने भएका छन्। रासोपाका कार्यवाहक मनिष झाले दिएको जानकारी अनुसार लामिछाने सोमबारबाट सभापतिको हैसियतमा फेरि सक्रिय हुने भएका छन्। 24 माघमा चितवन जिल्ला अदालतले धरोटीमा छोड्न आदेश दिए यता लामिछाने पार्टी राजनीतिमा सक्रिय भएका थिएनन्। उनी यो बीचमा मन्दिरहरूमा पूजा अर्चनामा सामेल हुन बाहेक सार्वजनिक कार्यक्रमहरूमा सहभागी थिएनन्। सहकारी संस्थाहरूको बचत रकम अपचलमा संलग्न देखिएको भन्दै प्रतिनिधि सभाले उनको सांसद पद निलम्बन गरेको छ। यस अर्थमा लामिछानेलाई पार्टी जीवनमा सक्रिय बन्न नै नैतिक प्रश्न उठ्ने भन्ने बाँकी नै छ। तर यो प्रश्न थाती राख्दै उनले रासोपाले आज सोमबार बोलाएको केन्द्रीय समिति बैठकको दोस्रो सेसनको अध्यक्षता गर्न चमती स्थित कार्यालय पुग्ने भएका छन्। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार कार्यवाहक सभापति डिपी अर्यालले धन्यवाद मन्तव्य राखी लगत्तै दोस्रो बैठक बस्ने भएको छ। त्यो बैठकको अध्यक्षता लामिछानेले गर्ने भएका छन्। यो बीचमा राष्ट्रिय जीवनका गम्भीर विषयहरूमा मौन बसेका लामिछानेले आफू सक्रिय बन्नलाई राजावादीहरूको हिंसात्मक प्रदर्शनपछिको अशान्त घडी रोजेका छन्। राजतन्त्र र गणतन्त्रको बीचमा ध्रुवीकरण बढ्दै जाँदा उनले पार्टी पंक्तिलाई ग्रे जोन रहन निर्देशन गरेका थिए। अगाडिको परिस्थिति कसरी अगाडि बढ्छ भन्ने सूक्ष्म विश्लेषण गरेर मात्रै रणनीति बनाउने उनको प्रस्ताव थियो। यद्यपि रासोपाका केही सांसद र नेताहरूले भने गणतान्त्रिक संविधानको पक्षमा यसअघि जलेश्वर बैठकबाट पार्टीले अख्तियार गरेको नीतिमा बलियो ढङ्गले उभिनुपर्ने अडान राखेका थिए। रासोपा यही दुई खाले सोचाइको तानातानमा थियो। अब सक्रिय राजनीतिक सक्रिय सार्वजनिक जीवनमा शाह रासोपा सभापतिको रूपमा पुनर्गमन गरेपछि लामिछानेले पार्टीलाई कसरी हिँडाउँछन् भन्ने जिज्ञासा सुरु भएको छ। संवैधानिक कानुनविद टेकराम भट्टराई सार्वजनिक पदमा बसेको व्यक्ति उच्च नैतिकता कायम राख्नुपर्ने बताउँछन्। मुद्दा चलिरहेको व्यक्ति सफाई नपाउने बेलासम्म पदमा फर्किन उचित नहुने उनको तर्क छ। वरिष्ठ अधिवक्ता भट्टराईले भने सार्वजनिक पदमा भएको व्यक्ति पदको गरिमाको सम्मान गर्नुपर्दछ। मुद्दा चलिरहेको व्यक्ति सफाई नपाउँदासम्म सोही पदमा नफर्किने अन्तर्राष्ट्रिय अभ्यास समेत रहेको उनले बताएका छन्। साथै यसबीचमा विकसित कुनै पनि घटनाक्रममा लामिछानेले मुख खोलेका थिएनन्। सहकारी ठगी प्रकरणमा सभापति जोडिँदै कानुनी कारबाहीको भागीदार बन्न पुगेपछि रासोपा समेत बीचका 5 महिनामा लो प्रोफाइलमा रक्षात्मक रहँदै आएको थियो। बरु प्रेस, नागरिक समाज आदिले रासोपा गणतन्त्रवादी वा राजतन्त्रवादी हो कित्ता स्पष्ट गर्नुपर्ने भन्दै प्रश्न उठाएका थिए। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त बैठकमै रासोपालाई यो प्रश्न सोधेका थिए। संविधानसँग जोडिएको महत्त्वपूर्ण मुद्दामा पार्टीको पक्षधरता नखोलेको भनी बाहिरबाट प्रश्न उठ्न थालेपछि त्यसलाई स्पष्ट गर्ने गरी सभापति लामिछानेले बैठकमा धारणा राख्ने शीर्ष तहका एक नेताले जानकारी दिए। रासोपा गणतन्त्रवादी कि राजतन्त्रवादी छुट्टिएला भनेर प्रश्न उठेका छन्। केन्द्रीय समिति बैठकले निर्णय लिने बताइएको छ। रासोपा गणतन्त्रवादी कि राजावादी भन्ने आज थाहा।
दर्शक महानुभाव, त्यसगरी शुक्रबार काठमाडौँमा भएको हिंसात्मक घटनामा संलग्न रहेको आरोपमा जिल्ला प्रहरी परिसर काठमाडौँले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर सहित 41 जना विरुद्ध विभिन्न कसुरमा अनुसन्धान अगाडि बढाएको छ। उनीहरू विरुद्ध राज्य विरुद्ध तथा सङ्गठित अपराधमा अनुसन्धान गरिने प्रहरीले जनाएको छ। प्रहरीले आइतबार जिल्ला अदालत काठमाडौँबाट मंगलबारसम्म थुनामा राख्न अनुमति लिएर अनुसन्धान अगाडि बढाएको हो। उनीहरूलाई हिरासतमा राखेर अनुसन्धान गर्न बुधबार पुनः अदालतमा उपस्थित गराउनेछ। पहिलोपटक म्याद थपिएका 41 जना मध्ये 11 जनालाई 3वटा कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा उनीहरूलाई पहिलो सूचीमा राखिएको छ। प्रहरीले सार्वजनिक गरेको सूचीमा पक्राउ पर्नेमा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा सहित 41 जना रहेका छन्। उनीहरू शुक्रबार नै पक्राउ परेका हुन्। उनीहरू सबैलाई सङ्गठित अपराध र राज्य विरुद्ध उपद्रवमा अनुसन्धान अगाडि बढाइएको छ। उनीहरूले चैत्र 15 गते काठमाडौँको तिनकुने क्षेत्रमा शान्तिपूर्ण प्रदर्शनको लागि पूर्व अनुमति लिई नवराज सुवेदीको संयोजकत्वमा र दुर्गा प्रसाईको अगुवाईमा अराजक गतिविधि गरेका थिए। प्रसाई सहितले संघीय संसद भवन वरिपरि रहेको निषेधित क्षेत्र तोड्न खोजेको, प्रहरीमाथि ढुङ्गामुढा गरेको, आफूले चलाएको गाडीले प्रहरीको ज्यान लिने उद्देश्य र मनसाले आक्रमण गरेको प्रहरीले जनाएको छ। म्याद थपका लागि अदालतसँग अनुमति माग गर्दै प्रहरीले आम सर्वसाधारणको सुरक्षार्थ सडकमा ड्युटीमा खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल समेतका सुरक्षाकर्मीहरूलाई समेत ढुङ्गा, लाठी, फलामका रड, घरेलु हतियार समेतले प्रहार गरेको दावी गरेको छ। त्यस्तै सुरक्षाकर्मीहरूको हात हतियार समेत खोसी सुरक्षाकर्मीहरूलाई घाइते बनाएको, सर्वसाधारण मानिसहरूको घर, निजी सम्पत्ति, सञ्चार गृहहरूको भवन, विभिन्न राजनीतिक दलहरूको कार्यालय तथा नेताको निजी निवास, अस्पताल, प्रहरी कार्यालयहरू, व्यापारिक केन्द्र, नेपाल आयल निगमको अति संवेदनशील र अति प्रज्वलनशील पदार्थ इन्धन भण्डारमा रहेको स्थल, नागरिक उडान प्राधिकरणको कार्यालय र अन्तर्राष्ट्रिय विमानस्थलको बाहिरी कम्पाउन्डमा समेत तोडफोड र आगजनी गरेको आरोप लागेको छ। साथै तिनकुने स्थित एउटा घरमा भित्र मानिस छ भन्ने थाहा हुँदाहुँदै सञ्चारकर्मी स्पष्ट रूपमा देखिने गरी रिपोर्टिङ गरिरहेको अवस्थामा आगो लगाई ज्यान लिएको समेत प्रहरीले अदालत समक्ष पेश गरेको छ। यी आधारमा उनीहरूमध्ये 11 जनालाई 3 कसुरमा र बाँकी 30 जनालाई 2वटै कसुरमा अनुसन्धान गर्नुपर्ने माग गरिएको छ। आपराधिक गतिविधि गर्दा घरमा रहेका नगद, जिन्सी सरसामानहरूमा क्षति पुर्याई लुटपाट तथा आपराधिक उपद्रव गरी सडकमा गुडिरहेका निजी र सरकारी सवारी साधनहरूमा समेत आगजनी गरी आतंकित पारेको र पूर्व योजना अनुसार सङ्गठित तवरले आपराधिक घटना घटाएको भन्दै प्रहरीले 3वटा मुद्दामा अनुसन्धान गर्न अनुमति मागेको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद तथा प्रमुख सचेतक ज्ञानबहादुर शाहीले तिनकुने घटनाको विषयमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले हिंसाको पक्षमा कहिले नउभिने बताएका हुन्। शाहीले तिनकुने घटनाका क्रममा प्रहरीको हस्तक्षेप, गोली प्रहार तथा असुर ग्यास प्रयोगबारे गम्भीर प्रश्न उठाएका छन्। धेरैले भने ज्ञानेन्द्र शाही तिमी किन बोलेका छैनौ, म बोलु कसरी? आफू सहभागी नभएको आन्दोलनमा सँगै काम गरेको सहकर्मीको जलेर लास भएको देखे, सँगै खाजा खाएको साथीलाई प्रहरीले घाँटीमा गोली हानेर हत्या गरेको देखे, आन्दोलन भड्काउन मञ्चमै असुर ग्यास हान्ने र सर्वसाधारण नागरिकको घरमा लुकेर आन्दोलनकारीमाथि गोली बर्साएको देखे, सरकारले आन्दोलनमा व्यापक भिजलान्ते प्रयोग गरेको देखे। कसको षड्यन्त्र हो? कसको इच्छा पूरा भयो? सरकार सफल भयो तर देश असफल भयो। सत्य तथ्य छानबिन गर्न उच्चस्तरीय नागरिक आयोग गठन गरियोस्, चाहे जोसुकै हुन्, मान्छे मार्नेलाई उन्मुक्ति दिनु हुँदैन। आफ्ना माग शान्तिपूर्ण राख्न पाइन्छ, तर माग राखे भन्दैमा सरकारले ज्यादती प्रयोग गर्नु हुँदैन। यो रोकेर रोकिने कुरा पनि होइन, यो जनता र समयको माग हो। दिन गए रात चौगुनाका दरले आन्दोलनको आँधी फेरि उठ्छ। सरकार तयार भएर बसे हुन्छ, बरु राजनीतिबाट सन्यास लिन्छु, तर म हिंसाको पक्षमा पक्कै पनि उभिने छैन। हिजो म माथि ज्यान गजाने गरी साङ्घातिक आक्रमण हुँदा पनि मैले शान्तिको बाटो नै रोजेको हुँ, अझै यही बाटो अपनाउँछु, चाहे मेरो ज्यान नै किन नजाओस्, म हिंसाको बाटोमा छैन। दर्शक महानुभाव, त्यसैगरी गणतन्त्र पक्षधर दलहरूको बैठकले तिनकुने क्षेत्रमा भएको हिंसाको सम्पूर्ण जिम्मेवारी पूर्व राजा शाहले लिनुपर्ने निष्कर्ष निकालेको छ। हिजो आइतबार साँझ सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा बसेको बैठकमा दलका नेताहरूले पूर्व राजाका गतिविधिलाई सामान्य रूपमा लिन नहुने बताएका छन्। गृहमन्त्री रमेश लेखकले तिनकुनेमा भएको हिंसात्मक घटनाको सबै दलले कडा रूपमा भर्सना गरेको बताएका छन्। उनका अनुसार बैठकमा सहभागी दलहरूले संविधान उल्टाउने षड्यन्त्र स्वरूप पूर्व राजा सक्रिय भएको आरोप लगाउँदै कारबाहीको माग गरेका छन्। बैठकमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामाथि भइरहेको षड्यन्त्रबारे गम्भीर छलफल भएको गृहमन्त्री लेखकको भनाइ छ। धेरै सङ्घर्ष र बलिदानीपछि प्राप्त यो व्यवस्थाको रक्षा गर्नु हाम्रो साझा दायित्व हो। नागरिकलाई थप सुविधा र समृद्धमा लैजाने गणतन्त्र नै एकमात्र माध्यम हो। बैठकमा सहभागी दलहरूले आगामी दिनमा यस्तो गतिविधि दोहोरिए कडा कदम चाल्ने चेतावनी समेत दिएको छ।